तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। रुपन्देहीको देवदह नगरपालिकामा एकजना व्यवसायी बलु भनेर चिनिने वसन्त पौडेलको गोली हानी हत्या भएको छ। शुक्रबार बिहान वसन्त पौडेल आफ्नो फर्निचरमा आगो तापिरहेका बेला काठको अर्डर छ भन्दै दुईजना मोटरसाइकलमा आएका थिए। उनीहरूमध्ये एकजनासँग कागजको टुक्रा पनि थियो, तर बलुलाई के थाहा ग्राहक बनेर आएका उनीहरूले आफ्नै हत्या गर्छन् भनेर। अर्डर गर्ने नाममा नजिकै पुगेका उनीहरूमध्ये एकले गोली हाने र मोटरसाइकलमै फरार बने। टाउको र छातीमा गोली लागेर ढलेका बलुलाई तत्काल उपचारका लागि लुम्बिनी अञ्चल अस्पताल पुर्याइयो, तर निकै नजिकबाट गोली लागेको कारण उनको बाटोमा नै मृत्यु भइसकेको रहेछ। गोली प्रहारको घटनामा दुईजना संलग्न रहेको अनुमानमा प्रहरीले यति बेला खोजी कार्य तीव्र पारेको छ र नाकाहरूमा चेक जाँच बढाएको छ। बलु देवदह गाविसका पूर्व अध्यक्ष तथा एमाले स्थानीय नेता नीलकण्ठ पौडेलका एक्ला छोरा हुन्। एक वर्षअघि सोही गाउँमा युवा संघका नेता दुर्गा तिवारीको पनि हत्या भएको थियो। बलु र दुर्गा नजिकका मित्र पनि थिए। घटना लगत्तै आफूलाई मलेसियाबाट मनोज पुन बताउने एक व्यक्तिले बुटवलका केही स्थानीय सञ्चारकर्मीहरूलाई फोन गरी बलुको हत्या आफूले गरेको जिम्मा लिएका छन्। यदि बसन्तको हत्या गर्ने मनोज नै हुन् भने उनको यो दोस्रो अपराध अभियोग हुनेछ, जबकि मनोज तिनै हत्यारा हुन् जसले गत वर्ष पुस 4 गते देवदह खैरेनीमा तत्कालीन युवा संघका जिल्ला अध्यक्ष दुर्गा तिवारीको पनि हत्या गरेका थिए। यसैबीच वसन्त पौडेलको हत्या भएको विरोधमा बुटवल बन्द गरिएको छ। रुपन्देही देवदह नगरपालिका वडा नम्बर 2 डोकाबारमा गोली प्रहारबाट पौडेलको हत्या भएपछि यति बेला बुटवल बन्दको आह्वान गरिएको छ। तत्काल हत्यारा पत्ता लगाउन माग गर्दै आक्रोशित स्थानीय युवाले शुक्रबार 12 बजेदेखि बुटवल बन्द गरेका हुन्। बन्दबाट पूर्व पश्चिम राजमार्गमा चल्ने सवारी साधन ठप्प भएका छन्। शनिबार पनि हत्याको विरोधमा रुपन्देही बन्द गर्ने युवा संघका अध्यक्ष नकुल शाह ठकुरीले बताएका छन्। यसरी अर्का एक व्यवसायीको गोली हानी यति बेला हत्या भएको छ। तपाईको विचारमा बारम्बार नेपालमा यस्ता गोली काण्डहरू निरन्तर दोहोरिराख्नुको कारण के होला? के कमजोर सुरक्षा व्यवस्थाकै कारण यस्ता घटनाहरू लगातार बढिरहेका हुन् वा अन्य केही कारण हुन सक्छ जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।